पवित्र गंगा, यमुना र सरस्वती। हिमालयको काखबाट पवित्र गंगा बग्दै बग्दै नेपालको पहाड तराई हुँदै इन्डियाको प्रत्येक गाउँ बस्तीहरू सिंचित गर्दै बंगालको खाडीमा मिसिन्छन्। नेपालको हिमालयबाट बगेका 11,000 नदी नालाहरूकै कारणले पुरै इन्डिया भारतवर्षको मानव सभ्यता जीवित छ। यही कारणले पनि इन्डियनहरूले जीवनदाता स्वरूप प्रत्येक नदीहरूलाई गंगा भनेर सम्बोधन गर्दछन्। विशेषतः ऋषिमुनिहरूको पुकार सुनि उत्तराखण्ड गण्डकी प्रदेशमा प्रकट भएका नदीहरूलाई गंगा, यमुना र सरस्वती भनिन्छ। तर इन्डियन भैयाले हिमालबाट निस्किएको सबै नदी नालाहरू कञ्चन हुने हुँदा ती नदीहरूलाई गंगा भनेर पूजा गर्न थाल्यो। हुन पनि उनीहरूको जीवन अस्तित्व भनेकै नेपालबाट बगेका नदी नालाहरू हुन्, तर दिल्ली माथिबाट बग्ने खोलालाई मात्र गंगा भन्नु उचित होइन। वास्तवमा यो धरतीमा पहिलो पटक बगेकी पवित्र गंगा भने माछापुच्छ्रे हिमालको पूर्वीय काखबाट बगेकी छिन्, जसलाई परापूर्वकालदेखि नै गंगोत्री भनेर पुजिँदै आएको छ। स्मरण रहोस्, 15 डिग्री उँभो पिचकारी जस्तो निस्किएर बहेको जललाई मात्र गंगा भनिन्छ। त्यो पनि शिवजीको शिरबाट निस्किएको पवित्र पानी, त्यसलाई गंगा भनिन्छ। त्यसपछि उक्त गंगा पनि साधारण खोला हुन्छन्। आदिम कालमा शिव गौरीको स्वरूप हुँदा यो धरती सिंचित गर्न प्रकट भएकी उक्त पवित्र जललाई गंगा मानिन्छ। त्यसपछि युग युगमा यो धरतीको वनस्पति प्राणीहरूलाई जीवन दिन हिमालयको काखबाट अरू थुप्रै नदी नालाहरू बग्न थाल्नुभयो। गण्डक ऋषिले तपस्या गर्नुभएपछि कास्की जिल्लामा पर्ने अन्नपूर्ण हिम श्रृङ्खलामा भएको गंगापूर्ण हिमालयबाट गंगा बनेर बग्नुभयो। यही नै बग्दै गएपछि कृष्ण गण्डकी भयो। जनजिब्रोमा गंगा की गंगा की भन्दै जाँदा गण्डकी भएको हो। त्यस्तै माछापुच्छ्रे हिमालको काखबाट सरस्वती, हिजो आज यसलाई सेती नदी भनिन्छ। लमजुङ हिमालको काखबाट यमुना नदी दमौली हुँदै बगेकी छिन्। सरस्वती नदी र यमुना नदीको भेट दमौली वेदव्यास गुफा छेउ हुन्छ। यो द्वापरे आस्मिन यमुना तटे आभूता पराशर रत सत्यवती प्रसुत सा वाई समर्थो भगवान बभूव वेदस्य विस्तार करो दमोल्यम। ये चेतरस्याम यमुनेति मादि सरस्वती वेगावती ति सेती तत्संगम दीप भवस्य तस्य द्वापनख्या प्रथिमा जगत्याम। गण्डकी महात्म्य तथा पुराण धर्मशास्त्रहरूमा उल्लेखित यी माथिको संस्कृत वाक्यांशले सेती र मादीको संगम भएको स्थान दमौलीमा वेदव्यास ऋषि जन्म लिनुभएको हो र सेती र मादीको पुरानो नाम सरस्वती र यमुना भन्ने कुरा प्रष्ट पारेको छ। उता बागलुङतिरबाट बगेर देवघाटमा मिसिएकी काली गण्डकीलाई अझै पनि गंगा भनिन्छ। संसारको यो मात्र यस्तो नदी हो जहाँ पवित्र शालिग्राम पाइन्छ। जीवनमा एक पटक मात्रै पनि यस नदीमा स्नान गरे सारा पाप पखालिन्छ भनेर पुराणहरूमा वर्णन गरिएको हुँदा इन्डिया लगायत संसारभरका मानिसहरू यहाँ आएर स्नान गरी मुक्ति प्राप्त गर्न मरिहत्ते गर्दछन्। मुक्तिनाथको शिरबाट बगेकी नदी हुनाले र यही मात्र पवित्र शालिग्राम पाइनुले पनि यो काली गण्डकी नदी नै असली गंगा भनेर प्रष्ट हुन्छ। नेपालबाट बग्ने सबै गंगाहरू निर्मल र पवित्र छन्। गुगल र इन्डियन भैयाहरूले बनाएको प्रदूषित गंगा भन्ने इन्डियातिर नै खोज्न जानुहोला है त। सबैलाई चेतना भयो।